हामी यो माने किढुक एमजी रोडमा हामी आएर आज यो अस्ति 30 तारिकदेखि न्युने बसेको छ। यस विषयमा हाम्रो धर्मगुरु, तपाईँको नाम
तेन्जिङ लामा।
तेन्जिङ लामाद्वारा चाहिँ आज यो न्युने अस्ति 30 तारिक 30देखि बसेको र आज 30देखि र आज चाहिँ समापन भएको।
30मा एक समापन।
यस विषयमा चाहिँ न्युनेको खास किन चाहिँ न्युनेहरू बस्नु पर्यो, यसको महत्त्व के छ र के छ त्यस विषयमा तपाईँले यसो भनिदिनुहोस् न।
विशेष गरी अब न्युने भन्नाले हाम्रो यस महायान बौद्ध धर्म अनुसार भगवान बुद्धले बताउनु भएको जो पञ्चशील अष्टशील हामीले जीवनमा सधैँ पालन गरेर नसके तापनि यस भगवान बुद्धले धर्म परिवर्तन प्रवर्तन गर्नुभएको पावन अवसरमा यस गुम्बामा दुई छ्या न्युनेको सञ्चालन समितिहरूले आयोजकले हामीले अब त्याग गर्नु हुँदाखेरि सुसल्लाहमा चाहिँ अब विशेष गरी गृहस्थीहरूले चाहिँ अरू दिन नसके पनि यस अष्टशील पालन गरेर जीवनमा अब कति प्रकारको अब हामीले शरीरद्वारा गरेको, वचनद्वारा बोलेको र मनद्वारा जुन अकुशल कर्महरू छ त्यो सबैलाई शुद्ध गर्ने एउटा सुअवसर शील पालन गरेर र गरेको पुण्यले चाहिँ जति पनि आफूको मात्रै नभएर आफू र आफू जस्तो सर्व प्राणीको अब छलोक नर्क प्रेत पशु असुर देवलोक जति पनि जीवित प्राणीहरू छ दुःखमा परेको मृतवासीहरूको नाममा पनि सम्झेर भगवान बुद्धलाई स्मरण गर्दै लोकेश्वरको माने मन्त्र उच्चारण जप गर्दै हामीले शरीरद्वारा ढोक, वचनद्वारा माने मलम र मनद्वारा एक चित्त प्रार्थना गरेको पुण्यले चाँडोभन्दा चाँडो दुःखबाट मुक्त भएर बुद्धको भवनमा जन्मिन सकोस् भन्ने हेतुले चाहिँ अब यसरी अब अष्टशील पालन गरेर मौन व्रत पालन गरेर बस्ने। पहिला अब भगवान बुद्धको पालादेखि नै यो व्रत चलेर आएको र पछिबाट हाम्रो यस महायानमा पनि न्युने बस्ने प्रथाहरू चलिआएको हुनाले चाहिँ अब हाम्रो यस माने किढुकले पनि गुम्बामा पनि अब धेरै साल पहिलादेखि नै गर्दै आएको र यसपालि पनि अब हामीले गत 2 वर्ष त अब यो कोभिडले गर्दा गर्न सकेन र अब यसपालि चाहिँ अब उहाँहरूले गर्नैपर्छ भन्नेको अब अनुरोधमा त सबै अब गुम्बाको अब मानि सङ्घ र न्युने सङ्घ सबै सहयोगमै सुझावमै सरसल्लाहमै यस्तो एउटा दीक्षा न्युने सुसम्पन्न हुन गएर र आज चाहिँ अन्तिम बिदाबारीको अभिषेक सँगसँगै अब टाँसी मलम हुन गइरहेको छ।
मानिस अन्तिम ए जम्मा न्युनेमा चाहिँ कतिजना चाहिँ बसेको थियो?
न्युने जानुभयो
न्युनेमा योपालि चाहिँ हाम्रो 31 जना थियो टोटल र 3 जना चाहिँ एक छ्या, 6 जना एक छ्या छ।
31 जना। ल ल ल
एउटा 1 तारिक निस्क्यो, अरू चाहिँ लामाहरू लामा र हाम्रो आनी लगाएर 31 जना।
लामा लगायत कि जम्मा 31 जना। ल ल ल ल
जम्मा 31जना है। ए यो चाहिँ मतलब 20 र 21 चाहिँ तपाईँहरूले गर्नु पाएन, यो सालदेखि चाहिँ सुरु भयो, यसलाई चाहिँ लगातार रूपमै गर्नुहुन्छ।
ल ल ल लगातार राखेको
ए।
जति पनि च्यानल हेरेर बसिरहनुभएको दर्शकवर्गलाई हामी घुम माने किढुकको सबै सदस्यहरूबाट तपाईँहरूलाई न्यानो अभिवादन। र आज हाम्रो 30 तारिकदेखि सुरु भएको दुई छ्या न्युने आज सम्पन्न भएर गइरहेको छ र यस न्युनेको सम्पन्न साङ्घिक कार्यक्रममा हामीले यस वरिपरि क्षेत्रका सबै बासिन्दाहरूलाई पनि निमन्त्रण दिएका थियौँ। यस्तै गरी हामीले घुम जोरफोरम र पिपल्स फोरमलाई पनि हामीले निमन्त्रण गरेका थियौँ, साथै मिडियालाई पनि गरेका थियौँ। यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो। यसमा हामी माने किढुकको तर्फबाट तपाईँहरूलाई प्रथममा धन्यवाद। र अब हामी यस हाम्रो माने किढुकमा प्रेसिडेन्ट, सेक्रेटरी यो सदस्यहरू म परिचय गराउन गइरहेको छु। र प्रथममा हाम्रो प्रेसिडेन्ट उहाँ हुनुहुन्छ मणीराज तामाङ, भाइस प्रेसिडेन्ट हुनुहुन्छ सभापति उहाँ जेबी लामा, र सचिव हुनुहुन्छ श्रीमती कृष्णमाया गोले, सहसचिव हुनुहुन्छ यहाँ हाम्रो बुद्ध तामाङ र म स्वयं ट्रेजरर खजान्ची र मेरो सहायक खजान्ची उहाँ केसाङ लामी बहिनी हुनुहुन्छ र अरू जति पनि छ हाम्रो ओम्जे मानीको ओम्जे हुनुहुन्छ उहाँ सञ्जमय मोक्तान, स्टोर किपर हाम्रो हुनुहुन्छ यहाँ पवित्र तामाङ र हाम्रो यहाँ जति पनि छ यहाँनिर उहाँहरू यहाँ एकदम वयोवृद्ध उहाँहरू चाहिँ छिमे लाखाङको उहाँहरूले गर्नुहुन्छ, छिमेहरू र बत्ती गर्ने उहाँ पनि हुनुहुन्छ छिमे लाखाङको।
जीबी लामा।
र उहाँ चाहिँ हाम्रो पूर्व खजान्ची र अहिले पनि एक्जिक्युटिभ मेम्बरमै हुनुहुन्छ, उहाँको नाम चाहिँ विष्णुमाया तामाङ हो। यहाँबाट हाम्रो एक्जिक्युटिभ यहाँ फुर्बी बहिनी, उहाँनिर हाम्रो छिरिङ डोङ्कर आजी र हामी यति एक्जिक्युटिभ हौँ र अरू चाहिँ बाँकी हाम्रो सदस्यहरू छ। र हामीले अहिलेसम्म यो युनिट धेरै गर्दै गएको, हामी नयाँ कमिटीले चाहिँ यो प्रथम हाम्रो हो युने र यो दुई एकदम युने एकदमै सम्पन्न भयो, कोही बिमार भएन, कोही केही भएन, कोही हामीलाई आपद विपद केही परेन र एकदमै सुविस्ता अनुसारले बितायौँ। यो हामीले ईश्वरप्रतिको सायद कृपा होला। यसरी नै हामीले यो पहाडलाई र समतललाई एकदमै पवित्र भएर वातावरण नै एकदमै शान्त पवित्र भएर जाओस्, रोगमुक्त होस्, राजनीतिक द्वन्द्व यसरी मारकाट यसरी पनि हटेर जाओस्। जति पनि मृत भएको छ कति आपत उसमा पहिरोले मऱ्यो हाम्रो नोनीमा, नोनी जिल्लामा मणिपुरको, त्यो उहाँहरूको आत्मा र विश्वमा जति पनि लडाइँ भएर उहाँहरूले जसले अब कुनै उहाँहरूको अन्त्येष्टि क्रिया पनि भएको छैन, कुखुरा उयो कुकुर बिरालो जस्तै पुरिएर राखेको छ। माने किदुकको प्रेसिडेन्ट मणिराज तामाङबाट दुई शब्द राख्नुहुन्छ।
नमस्ते, म यस माने किदुक गुम्बाको प्रेसिडेन्ट मणिराज घिसिङ र हाम्रो यस गुम्बामा सधैँ नै हामीले घ्याप्सी पूजाहरू, न्युने पूजाहरू, अरू पनि केही पूजाहरू हामीले गर्दै आएको थियौँ। र यो 2 वर्ष जस्तो भयो कि यो कोरोना कालले गर्दाखेरि गर्नु सकिएको थिएन। त्यसकारणले यो पालिदेखि हामीले अस्ति घ्याप्सी पूजा पनि गऱ्यौँ अप्रेलको महिनामा र अहिले फेरि न्युने पनि समापन गरिँदैछ। र यसरी नै हामीले यो माने गुम्बाबाट धेरै पूजाहरू गर्दैछौँ। र यो पूजाहरू हाम्रो कमिटीले मात्रै नगरेर हाम्रो जति पनि झिन्दाहरू हुनुहुन्छ, हाम्रो मानेका झिन्दाहरू हुनुहुन्छ, उहाँको सहयोग सरसल्लाहले गर्दाखेरि हामीले यहाँ सुचारू रूपले अहिलेसम्म चलाउँदैछौँ। र आज यो न्युने 30 तारिकमा जम्मा भएर आज 4 तारिकमा समापन हुँदैछ। र हाम्रो श्रद्धेय गुरु तेन्जिङ मेमेको बाहुलीबाट यो दुई छ्या न्युने आज समापन भएर जाँदैछ, हुँदैछ। र यसरी नै पूजाहरू गर्नुको लागि अब हाम्रो मानिकदुकमा कति कामहरू छ, अझै पनि हामीले गर्नु छ र गर्दैछौँ। र यसको लागि चाहिँ अब सबै झिन्दाहरू, सबै भक्तजनहरूले साथ सहयोग र सल्लाह सुझाउ हामी चाहन्छौँ। र त्यति भन्दै म धेरै भन्न चाहदिनँ। यति भन्दै मेरो दुई शब्द यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
यसरी नै हाम्रो सचिव श्रीमती कृष्णमाया गोलेज्यू उहाँबाट पनि दुई शब्द राख्नुहुन्छ।
नमस्ते सबैजना च्यानल हेरेर बस्नुभएकोहरूलाई, विशेष म यहाँ माने किदुकको सचिव कृष्णमाया गोले र यस माने किदुकको फाउन्डरहरूले चाहिँ अब यो उहाँहरूको उद्देश्य चाहिँ यहाँनिर माने गर्ने नै थियो र त्यसले गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म चाहिँ ठुटीको माने साथै हाम्रो घरमा पनि गएर गरिन्छौँ माने र अरू बेला हाम्रो औँसी पूर्णे र छेचुमा माने लागिन्छ र हामीले यसलाई चाहिँ पहिलाको हाम्रो फाउन्डरहरूको उसको अनुसार नै हामीले निरन्तर दिइरहेका छौँ। र अब जति र त्यसले गर्दा चाहिँ अहिले हाम्रो कतिजना नयाँ मेम्बरहरू पनि आउनुहुँदैछ र कतिजनाले अब यहाँनिर इच्छुक हुनुहुन्छ सदस्य हुनुको लागि, उहाँहरूलाई हामी यस माने किदुकको कमिटीद्वारा स्वागत जनाउँदैछौँ। र त्यो साथै हामीले कतिवटा सामाजिक कार्यक्रम पनि गर्दैछौँ, सहायताहरू गर्दैछौँ र त्यसरी नै अब यस गुम्बाको हाम्रो कतिवटा अधुरो कामहरू थियो, त्यो कामहरूलाई पनि हामीले झिन्दाको सहयोगबाट नै कतिवटा गर्दै झिन्दाहरूले दिनुभएको र साथै हामी सबैको सहयोगले गर्दा चाहिँ यो कामहरू गरिँदैछौँ। र यस च्यानल मार्फतद्वारा नै म यो भन्न चाहन्छु कि जति पनि हाम्रो झिन्दाहरू कतिवटा आउनु कारणवशले आउनु सक्नुहुन्न भएको छैन र उहाँहरूलाई म यो च्यानल मार्फत नै धन्यवाद दिन चाहँदछु। धन्यवाद।
र यसरी नै सबै मिडियाहरूले हाम्रो यो प्रेस प्रसारण गरिदिएकोमा उहाँहरूलाई पनि हामी धन्यवाद दिँदै, उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो सानो हाम्रो माने किढुकको प्रेस भेला यही नै समापन गर्दछौँ। धन्यवाद।